सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंशऋषेभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्गोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्थो ब्रह्मैवामस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मा पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यान् अस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुते स्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। हामीले योग वासिष्ठ महारामायण सुन्दै आउँदै आएका छौँ। योग वासिष्ठलाई महारामायण भनिन्छ। लेख्नुभयो वाल्मीकिले, बताउनुहुन्छ वशिष्ठले भगवान रामलाई, जब भगवान रामले विद्या आर्जन गरिसक्नुभयो, गुरुकुलमा गएर पढेर आइसकेपछि उहाँलाई तीर्थ जाने इच्छा भयो। तीर्थ जान्छु अब भनेर तीर्थतिर जानुभयो। तीर्थ गएर घुमेर आइसकेपछि अरू भाइहरू पनि सँगै जानुभएको थियो। आइसकेपछि रामलाई तीव्र वैराग्य भयो। तीव्र वैराग्य। जबसम्म वैराग्य उत्पन्न हुँदैन तबसम्म ज्ञान हुँदैन। त्यसैले वैराग्य नै एउटा कडी हो। ब्रह्मज्ञान प्राप्त गर्नको लागि वैराग्य अत्यन्त महत्त्वपूर्ण चिज हो। यदि वैराग्य भएको छैन भने ब्रह्मलाई जानेर पनि ब्रह्म प्राप्ति हुँदैन। शब्दले त हामीले ब्रह्मलाई जानेका हुन्छौँ, तर अनुभवमा उत्रिँदैन। तपाईँहरू हामीहरूको सबैको एउटै समस्या के छ भन्दाखेरि हामीले सत्सङ्ग पनि सुनेका छौँ, ब्रह्मको बारेमा जानेका पनि छौँ, जीवको बारेमा जान्यौँ, जगतको बारेमा जान्यौँ, ईश्वरको बारेमा जान्यौँ, ब्रह्मको बारेमा जान्यौँ। धेरै गुरुहरूबाट हामीले सुनेर आएका छौँ। सबै कुरा जान्दाखेरि पनि हामीमा अड्दैन, यो किन हो? अडेन, जानेको कुरा अडेन किन, के भइरहेको छ भन्ने तपाईँ हामी सबैलाई लागिरहेको छ। हामीले जानेको ज्ञान चाहिँ परोक्ष ज्ञान मात्र भएको छ, अपरोक्ष हुन पाएको छैन, त्यस कारणले अडेन। ना विरतो विषयान ना शान्तो ना समाहित ना शान्त मानसो वापि प्रज्ञाने नैव वाप्नुयात्। बारम्बार तपाईँलाई मैले सुनाइरहेकै छु। यदि विषयमा वैराग्य भएको छैन भने ब्रह्मलाई जानेर पनि ब्रह्म प्राप्ति हुँदैन। किनकि ब्रह्मज्ञान त त्यस्तो व्यक्तिलाई मात्रै हुन्छ। प्रत्येक ग्रन्थमा एउटा एउटा अनुबन्ध चतुष्टय भनेर बताइएको हुन्छ। अनुबन्ध चतुष्टय भनेको त्यो ब्रह्मज्ञान गर्ने व्यक्ति, अधिकारी, विषय, सम्बन्ध, प्रयोजन, यी चारवटा कुराहरू तिनीहरूलाई हुनुपर्छ। अनि मात्रै त्यसको बारेमा, त्यो ग्रन्थको बारेमा हामी अगाडि बढ्छौँ। कस्तो व्यक्तिलाई सुनाउने हो, कसले सुन्ने हो, कसले प्राप्त गर्ने हो, अधिकारी को हो, ब्रह्मज्ञानको अधिकारी को हो, अथवा योग वासिष्ठ रामायण हामीले सुनिरहेका हुनाले योग वासिष्ठ अधिकारी को हो, कस्तो व्यक्तिलाई ब्रह्मज्ञान हुन्छ भन्दाखेरि पहिलो नम्बरमै आउँछ अनुबन्ध चतुष्टय अनुसार पहिलो नम्बरमै आउँछ अधिकारी। अधिकारी, विषय, सम्बन्ध, प्रयोजन, चारवटा हुन्छ यो। यसलाई अनुबन्ध चतुष्टय भनिन्छ। साधन चतुष्टय, अनुबन्ध चतुष्टय, अन्तःकरण चतुष्टय यस्ता आउँछन्। योग वासिष्ठ अधिकारी को हो, ब्रह्मज्ञान कसलाई प्राप्त हुन्छ? योग वासिष्ठ सुनेर त्यसबाट प्राप्त हुने जो ज्ञान हो त्यो कस्ता व्यक्तिलाई हुन्छ त? त्यो ब्रह्मज्ञान प्राप्त गर्ने अधिकारी को हो भनेर भन्दाखेरि अधिकारी साधन चतुष्टय सम्पन्न व्यक्ति नै योग वासिष्ठको अधिकारी हो, ब्रह्मज्ञानको अधिकारी हो। साधन चतुष्टय सम्पन्न, याद गर्नुहोस् है, तपाईँले सुनिरहेकै कुरा हो, सुन्या चाहिँ हो, तर हामीले त्यसलाई मनन चाहिँ गरेनौँ, निधिध्यासन पनि गरेनौँ, सुने मात्रै। त्यस कारणले ज्ञान थाहा पाउँदा थाहा पाउँदा ब्रह्म प्राप्तिको अनुभूति हामीलाई भइरहेको छैन, अपरोक्ष अनुभव भइरहेको छैन। द्वैतले हामीलाई दुःख दिइ नै रहेको छ अहिलेसम्म पनि। त्यसैले साधन चतुष्टय सम्पन्न व्यक्ति नै के हो? ब्रह्मज्ञानको अधिकारी हो। त्यसमा पहिलो साधन के आउँछ भन्दाखेरि साधन चतुष्टयमा विवेक, वैराग्य, समाधि, षड सम्पत्ति, मुमुक्षा, यही चारवटा साधन हो। जसले आफ्नो जीवनमा यो चार साधनलाई उतारेको छ त्यही व्यक्ति ब्रह्मज्ञानको अधिकारी हो, योग वासिष्ठको अधिकारी हो, त्यसैलाई ब्रह्मज्ञान हुन्छ। अधिकारीमै कति महानता रहेछ यसलाई हेर्नु त। साधन चतुष्टय सम्पन्न भएपछि त सकियो नि कुरो। ऊ त ब्रह्मज्ञानको अधिकार प्राप्त गरेको व्यक्ति भयो, उसमा ब्रह्म ज्ञान नभई छोड्दैन। त्यसैले अधिकारी एउटा त अधिकारी आयो। अधिकारीमा पहिलो साधनमै आउँछ के? विवेक। के हामीले विवेक राम्रोसँग गरेका छौँ अहिलेसम्म? आफैले आफैलाई मूल्याङ्कन गरौँ हामी। विवेकको अर्थ धेरै लामो छैन, नित्यानित्य वस्तु विवेक, नित्य र अनित्य वस्तुलाई छुट्याउने काम नै हो विवेक। नित्य कुन वस्तु हो, अनित्य कुन वस्तु हो, त्यो छुट्याउने काममा तपाईँ हामीले प्राय सत्सङ्गमा लाग्ने व्यक्तिहरूले आत्मा एउटा नित्य वस्तु हो, ब्रह्म एउटा नित्य वस्तु हो, आत्मादेखि बाहेक अरू सबै वस्तुहरू नित्य होइनन्, अनित्य हुन् भन्ने कुरो सुन्दै आएका छौँ। सुन्या चाहिँ छौँ, मानेका चाहिँ छ कि छैन थाहा छैन। सुनेर मात्रै पनि पुग्दो रहेनछ, श्रवणपछि मनन पनि हुनुपर्ने रहेछ, मननपछि निधिध्यासन पनि हुनुपर्ने रहेछ। यो कुरो रामले सुनिसक्नु भएको थियो।
वशिष्ठ गुरुबाट सारा कुराहरू सुनिसक्नु भएको थियो। अरू अरू गुरु पुरोहित सारा दरबारमा आउँथे, सबैबाट चाहिँ के हो संसारको मिथ्यात्वको बारेमा सुनिसक्नु भएको थियो। आजको दिन भोलि रहँदैन, दिनपछि रात आउँछ, सुखपछि दुःख आउँछ, शरीर क्षणभङ्गुर छ, कसलाई थाहा छैन र, जानिरहेकै छ। भोग जति पनि भोग छन् यी भोगेर जति भोग्दाखेरि पनि मन तृप्त हुँदैन, फेरि भोगौँ फेरि भोगौँ, भोगमा अत्यन्त तीव्रता बढिरहेकै छ। हाम्रो लगाव अनात्म वस्तुमा गइरहेकै छ। भोग्य वस्तुमा आसक्ति हुनुको अर्थ त्यहाँ रागपूर्वक भएकै हो। त्यसैले संसारका वस्तुहरूमा राग भइरहेकै छ, मोह भइरहेकै छ, आसक्ति भइरहेकै छ। त्यस कारणले हामीलाई वैराग्य भएको छैन अथवा हामीलाई विवेकै हाम्रो पूर्ण भएको छैन। पहिलो साधन विवेक नै पूर्ण भएको छैन। यदि पूर्ण भएको भएदेखि नित्य वस्तुमा मात्रै लाग्नु पर्ने थियो। हामीले किन अनित्य वस्तुमा हामी लागिरहेका छौँ? त्यसमा किन आसक्ति भइरहेको छ, मोह भइरहेको छ? त्यो चाहिँ छुट्न हुँदैन हाम्रो। बरु सत्सङ्ग छुटे हुन्छ, आज एक दिन जाने भ्याइएन सत्सङ्ग भनेर नगए पनि हुन्छ। तपाईँहरू कतिजना मान्छे आउनु न, सधैँ त आउनु भएको छैन, कहिलेकाहीँ छुटेकै छ, आज नगए नै हुन्छ, भइगयो, पानी पर्यो, घरमा काम छ, यताउति। शास्त्र भन्छ तैल धारावत, सधैँभरि त्यही विचार गरिरहेको बेला निध्यासन गर्दै गर्दै केही यदि त्यतिखेर नै अनात्मातिर बुद्धि गएर त्यही बेला प्राण छुट्यो भने के गर्ने? सत्सङ्गमा नआउनुको अर्थ असत पदार्थमा मन जानु हो। असत पदार्थमा मन जाने बित्तिकै त्यही बेला प्राण छुट्यो भने त्यही असत पदार्थलाई नै बोकेर त्यो सूक्ष्म शरीर बाहिर निक्लेर जानेवाला छ। अनि त्यही वासना अनुसार ऊ फेरि अर्को जन्ममा आउनुपर्ने छ। यम यम वापि स्मरन् भावं त्यजत्यन्ते कलेवरं तम तमेवैति कौन्तेय सदा तद्भाव भावित। अन्तिम अवस्थामा जे सम्झेर उसले प्राण छोड्दछ त्यसैमा गएर उसको जन्म हुन्छ, त्यसैमा लय हुन्छ, त्यसैमा मिल्दछ। शास्त्रले यो बताएको छ, गीतामा त्यो भन्नु भगवानले। यहाँ रामलाई चाहिँ तीव्र वैराग्य भयो, उहाँलाई विवेकको उदय भयो। विवेकको उदय भइसकेपछि तीर्थयात्राबाट फर्केर आइसकेपछि विवेकको उदय भयो। उहाँले नित्य र अनित्य वस्तुलाई विवेक गर्नुभयो। सम्पूर्ण वस्तुहरू त नित्य छैनन्, अनित्यै अनित्य छन्। अब यो राज्य गरे पनि के काम, यो सुखभोग भएर के काम, मलाई कुनै सुख भोग्नु इच्छा छैन, खान पनि मन लाग्दैन, सुत्न पनि मन लाग्दैन, कोहीसँग कुरा गर्न पनि मन लाग्दैन, बोल्दै बोल्दैन राम त, यस्तो आपत आइलाग्यो। नखाएपछि दुब्लाउने भइहाल्यो, मुख पनि पहेँलो हुँदै गयो। त्यही बेलामा विश्वामित्र चाहिँ आफ्नो यज्ञ रक्षा गर्नको लागि सुबाहु ताडका आदिले दुःख दिइरहेका थिए। यज्ञ गर्दा यिनीहरूलाई मार्नु पर्यो, यिनीहरूबाट रक्षा गर्नु पर्यो भनेर विश्वामित्र राम लक्ष्मणलाई लिन भनेर आउनुभएको थियो अयोध्या दशरथ कहाँ। आउँदाखेरि रामलाई बोलाउन पठाइयो। बोलाउन जान्छन्, बोलाउन जाने मान्छे जान्छन्, गएपछि राम त आउँदैनन्, आउने मनै छैन, कुरा गर्ने मनै छैन कोहीसँग पनि। अनि पछि फेरि विश्वामित्रले विश्वामित्र आउनुभएको छ, उहाँले बोलाउनु भएको भनेर भन जाऊ। गुरु वशिष्ठ र विश्वामित्र दुवैजना सँगै हुनुहुन्छ, उहाँहरूले लिन पठाउनु भएको छ भने लिएर आऊ भनेर पठाएपछि भगवान राम आउनुभयो। आएपछि सोध्नुहुन्छ, विश्वामित्र सोध्नुहुन्छ, के भयो तिमीलाई राम, तिमीलाई के भइरहेको छ भन त भन्दाखेरि, हे गुरुदेव, मलाई केही पनि खान पनि मन लाग्दैन, सुत्न पनि मन लाग्दैन, कोहीसँग कुरा गर्न पनि मन लाग्दैन, कहीँ जाउँ पनि भन्न मन लाग्दैन, केही काम गरौँ भन्न पनि मन लाग्दैन, राज्यको सोह सहेल पनि मलाई केही पनि चाहिएको छैन, कहीँ घुमफिर गरौँ, रमाइलो गरौँ, कोहीसँग कुराकानी गरेर जस्तो केही मन छैन मलाई भनेर यसरी रामले आफ्नो उद्गार व्यक्त गर्नुभयो, भन्नुभयो। भन्नुभएपछि अरू मान्छे त दिक्क भए, वशिष्ठ चुप्प लाग्नु भएको छ। विश्वामित्र चाहिँ खुसी हुनुभयो। विश्वामित्र खुसी हुनुभयो किनकि रामलाई तीव्र वैराग्य भएको छ, कुनै पनि वस्तुमा उनको मोह छैन, आसक्ति छैन, राग छैन। यही बेला हो उनलाई ब्रह्मज्ञान दिने। अब यही बेला उनलाई ब्रह्मज्ञान लाग्छ, तुरुन्त लाग्छ, उनलाई विश्रान्ति चाहिएको छ, विषयप्रतिको आग्रह छैन, राग छैन, वैराग्य स्वतः भइरहेकै छ। उनलाई आत्मविश्रान्ति गरिदियो भने उनी ब्रह्मस्वरूपमा स्थित हुन्छन्, आनन्द स्वरूपमा स्थित हुन्छन्। उनलाई चाहिएको त्यति नै हो। विश्वामित्रले कुरा बुझिहाले, उनलाई त्यही चाहिएको छ भनी पनि हाल्नुभयो विश्वामित्रले। गुरुदेव, तपाईँले यो चाहिँ ज्ञान रामलाई दिनुपर्छ, अब तपाईँले त्यो ब्रह्मज्ञान दिनुहोस्, जुन ब्रह्मज्ञान चाहिँ तपाईँ मलाई ब्रह्माजीले पहिला सुनाउनु भएको थियो, त्यही ज्ञान दिनुहोस् भन्दा वशिष्ठले भन्नुभयो, तपाईँले दिँदा पनि भइहाल्छ, दिनुहोस्, तपाईँ आउनुभएको छ गुरु ऋषिवर, तपाईँले दिन सक्नुहुन्छ भनेर भनिसकेपछि मेरो अधिकार छैन यसमा, तपाईँ कुल गुरु भएर बस्नुभएको छ, यही कामको लागि रामलाई शिक्षा दिनको लागि भनेर तपाईँ कयौँ पुस्तादेखि, 21 पुस्तादेखि तपाईँ यहाँ आएर गुरु पुरोहितको काम गरेर बसिरहनुभएको छ। त्यस कारणले रामलाई त्यो ब्रह्मज्ञानको शिक्षा दिने काम तपाईँको हो, मेरो होइन भनेर वशिष्ठलाई भन्नुभयो विश्वामित्रले। भनिसकेपछि अब वशिष्ठले नै भन्नुभयो, हो मलाई ब्रह्माजीले दिनुभएको जो ज्ञान हो अहिलेसम्म मलाई ताजा छ, त्यही ज्ञान दिन्छु भनेर अब त्यो ज्ञान दिन थाल्नुभयो। यो ब्रह्मज्ञान पाइयोभन्दा पहिला ब्रह्माजीले भरद्वाज ऋषिलाई भन्नुभएको थियो कि संसारको मोहबाट नाश हुने, अखण्ड आनन्द स्वरूपमा स्थित हुने त्यस्तो मलाई बताइदिनुहोस् ज्ञान भनेर भरद्वाज ऋषिले ब्रह्माजी कहाँ गएर भन्दाखेरि ब्रह्माजीले के भन्नुभयो भन्दाखेरि, हेर भरद्वाज, यतिखेर वाल्मीकिले एउटा यस्तो ग्रन्थ लेखेका छन् जुन ग्रन्थबाट ब्रह्मज्ञान सहजै हुन्छ, तिमी त्यही सुन्न जाऊ, तिमी, म पनि जान्छु हिँड। ब्रह्माजी आफै आउनुभयो, भरद्वाजलाई लिएर आफै आउनुभयो वाल्मीकिमा। र वाल्मीकि कहाँ आइसकेपछि वाल्मीकिलाई भन्नुहुन्छ ब्रह्माजीले, हे वाल्मीकि, तिमीले लेखेको जो ग्रन्थ छ त्यो मोक्ष दिनका लागि सक्षम छ, तुरन्त मोक्ष दिन सक्छ। भगवान रामको जो चरित्र हो, उत्तरकाण्ड पछाडिका भागहरू, अगाडिका भागहरू जम्मै कथापरक छन्, भगवान रामका लीला चरित्रका बारेमा छन् भन्दै पछाडिका भागहरू ब्रह्मज्ञानले ओतप्रोत भएका छन्। त्यस्तो तिमीले लेखिसकेपछि यो ब्रह्मज्ञान चाहिँ नि यी भरद्वाजलाई तिमीले सुनाउनु, पढाउनु यो भन्नुभयो। ब्रह्माजीले वाल्मीकिलाई यो कुरो बताइदिनु भयो। अनि त्यति भनेपछि ती अन्तर्ध्यान भइहाल्नुभयो, ब्रह्माजी गइहाल्नुभयो। अनि त्यो ग्रन्थ पनि ठिक्क लेखिसकेको बेला परेको थियो। वाल्मीकि भन्नुहुन्छ, ब्रह्माको आज्ञा छ, तपाईँ यो सुन्न चाहनुहुन्छ भने म तपाईँलाई बताउँछु भनेर सुरु पनि गरिहाल्नुभयो, सुनाउनु भयो। पहिलो पटक त्यो योग वासिष्ठ महारामायण वाल्मीकिले भरद्वाज ऋषिलाई सुनाउनुभयो। त्यही कुरो ल्याउनुहुन्छ विश्वामित्रले। ब्रह्माजीले जो बताउनु भएको थियो योग वासिष्ठ महारामायणको बारेमा, त्यो ज्ञान चाहिँ तपाईँले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु, त्यही कुरो बताइदिनुहोस् भन्ने हुनाले वशिष्ठ गुरुले रामलाई त्यो योग वासिष्ठ सुनाउनुभयो। महारामायण, जसलाई महारामायण भनेर भनिन्छ। कथाको प्रसङ्ग साह्रै छोटो छ, ज्ञानै ज्ञानले ओतप्रोत भएको छ। यस्तो अवस्थामा अब ब्रह्म ज्ञान एक प्रकारले रामलाई प्राय सबै ज्ञान भइसकेको छ, जान्न बाँकी कुरो केही पनि देखिँदैन, तीव्र वैराग्य भएको छ, संसारको यथास्थिति थाहा छ, आफू आत्मा हो भने जान्नुभएको छ, सारा कुरा छ, तर आत्मविश्रान्ति छैन।
अपरोक्ष अनुभव तपाईँ हामी भन्ने गरेका छौँ, त्यो भएको छैन। त्यो अपरोक्ष अनुभव गराउनका लागि वशिष्ठले पनि शुकदेवको प्रसङ्ग ल्याउनुहुन्छ योग वासिष्ठमा। ल्याइसकेपछि शुकदेवलाई त ज्ञान पहिले नै भइसकेको थियो, व्यासजीले ज्ञान दिइसक्नु भएको थियो, तर उनलाई त्यो विश्रान्ति नभए, आत्मामा विश्रान्ति नभएको कारणले उनी आफ्नो पिताजीबाट आज्ञा पाएर ज्ञान सिक्न भएर जनकपुरमा जानुभएको प्रसङ्ग ल्याउनु भयो। किनकि जुन शुकदेवको स्थिति छ रामको त्यही स्थिति छ। तुलनात्मक दृष्टिले हेर्नुहोस् तपाईँहरूले, शुकदेव पनि ज्ञान प्राप्त गरेका छन्, शान्ति भएको छैन। राम पनि ज्ञानले निपुण हुनुहुन्छ, शान्ति प्राप्त भएको छैन। त्यही शान्ति प्राप्त गराउनका लागि नै वशिष्ठले रामलाई शुकदेवको प्रसङ्ग ल्याउनु भएको थियो। रामले त के भनिदिनु भयो भने वशिष्ठ ब्रह्मज्ञानमा स्थित थिएनन्, ब्रह्मज्ञानमा स्थित नभएको के अरे उसले व्यास त ब्रह्मज्ञानमा स्थित थिएनन्। त ब्रह्मज्ञानमा स्थित नभएको हुनाले व्यासले आफ्नो पुत्र शुकदेवलाई ब्रह्मज्ञानमा कसरी राख्न सक्नुहुन्छ त, कसरी राख्नु भयो सक्नुहुन्छ र उहाँ नजानु त, व्यास त हुनुहुन्न थियो त्यतिखेर भनेर रामले यस्तो विचार गर्नुभयो। यो भनेको असम्भावना र विपरीत भावना हो। वेदान्तमा असम्भावना र विपरीत भावनाले अनादिकालदेखि जकडेको छ, जरा गाडेको छ। तपाईँ हामीलाई पनि त्यही भएको छ, असम्भावना, म ब्रह्म हुन सकौँला र संसारको सृष्टि स्थिति संहार गर्न सक्ने त्यो परब्रह्म परमात्मा सम्पूर्ण चराचर जगतलाई घुमाउन सक्ने, तुरुन्त कल्पनाद्वारा सृष्टि पनि गर्न सक्ने, पालन पनि गर्न सक्ने र एकै निमेषमा प्रलय पनि गर्न सक्ने त्यो क्षमता भएको जो ब्रह्मतत्व छ, त्यो म हुन सकौँला र भन्ने एउटा असम्भावना। र म त शरीर पो हुँ त, अहिलेसम्म चलिरहेको छु, यही शरीरमा चलिरहेको छु, यो नभएपछि त म बाँच्दैन, मेरो सारा व्यवहार सेवा चलिरहेको छ, म त यही हुँ, मेरो परिचय यसैमा छ भनेर विपरीत भावना गरिएको छ मनुष्यले। असम्भावना र विपरीत भावना यो कहिलेदेखि छ भने अनादिकालदेखि छ। तपाईहरूले बारम्बार सुनाइरहेको छ, सबै गुरु आएर सुनाउनुहुन्छ, तपाईँ शरीर होइन आत्मस्वरूप हो, ब्रह्मस्वरूप हो, आत्मा र ब्रह्ममा भिन्नता छैन भनेर बताइएको छ, सुनाइएको छ। तपाईँले पनि जान्नुभयो, सुन्नुभयो, म त आत्माभन्दा भिन्न होइन, ब्रह्मभन्दा भिन्न होइन। ब्रह्म भन्नु र शिव भन्नु त एउटै वस्तु हो, अर्को त होइन। तपाईँ शिवजी हो त, म शिव नै हो, पशुपतिनाथै म हो भन्ने तपाईँलाई त्यो छ त? भन्दाखेरि असम्भावना, म शिव त हुन सक्दिनँ, ओहो कहाँ भोलेनाथ पशुपतिनाथ, कहाँ म एउटा क्षुद्र जीव। हेर्नुहोस् त, आफूलाई पशुपतिनाथ हुँ भन्ने हिम्मत तपाईँमा छैन, किनकि असम्भावनाले ढाकिरहेछ। उहाँ त भगवान हो, म त भक्त हो, यी विपरीत भावना आइरहेछ, यी भक्त भनेर मानिरहेछ। भगवान र भक्त भन्ने दुईटा भावना छ, असम्भावना र विपरीत भावना यसरी आइरहेको छ। शुकदेवलाई त्यही असम्भावना थियो, भगवान रामलाई त्यही असम्भावना थियो। त्यो दुवैको तुलनात्मक दृष्टिले हेरेर वशिष्ठले शुकदेवको प्रसङ्ग ल्याउनु भएको कुरा र शुकदेवको जनक कहाँ गएको, जनक कहाँ 21 दिनसम्म बसेका कुराहरू तपाईँले सुनिरहनु भएकै छ। 21 दिन बस्दाखेरि पनि विभिन्न भोगमा बसेर भोगी सामग्रीहरू दिँदाखेरि पनि अलिकति गर्ने अलिकति पनि त्यसमा सक्रिय भएको देखिएन। ती उपाधिहरूले उहाँलाई छोएनन्। नछोएपछि 22 दिनमा आफै आउनुभयो राजा जनक र भन्नुहुन्छ, पहिला उहाँको चाहिँ शुकदेवको असम्भावना मेटाइदिनु भयो।
म ब्रह्म हुन सकौँला र भन्ने जो असम्भावना थियो त्यसलाई हटाइदिनु भएर भन्नुहुन्छ राजा जनक, म ज्ञानी छु पहिले भनिदिनु भयो, नत्र त विश्वास दिलाउनु पर्यो नि। म ज्ञानी हो, मलाई सबैले विदेह भन्छन्, तर म भन्दा पनि बढी ज्ञानी चाहिँ तिमी छौ। तिमी वैराग्यले परिपूर्ण भएका छौ, तिमीलाई विषयले अलिकति पनि छुँदैन, तर मलाई विषयले छुन्छ अझै। तिम्रो जस्तो वैराग्य ममा छैन, मलाई राज्य चलाउनु पर्छ, राज्य चलाइरहेको छु मैले, तर तिमीलाई त त्यो पनि छैन। तीव्र वैराग्य भएको छ, वैराग्य सहित भएको ज्ञान तिमीमा छ। व्यासजीले जो ज्ञान दिनुभएको थियो, व्यास पनि पूर्ण ज्ञानी नै हुनुहुन्छ, उहाँ पनि, उहाँमा अलिकति पनि कम छैन। तिमीलाई जुन ज्ञान दिनुभएको थियो व्यासजीले, त्यो ज्ञानले तिमी भरिपूर्ण भएका छौ। तिमीले जान्नुपर्ने कुरा जानिसकेका छौ, छोड्ने कुरा छोडिसकेका छौ, तिमीमा गर्नुपर्ने केही पनि छैन। तिमी आफू ब्रह्मस्वरूपै हौ, आत्मस्वरूपै हौ भनेर अङ्कमाल पनि गर्नुभयो। अनि आफू ब्रह्मज्ञानी भएको उहाँलाई अनुभव भयो। ए म त भइरहेकै रहेछु नि भन्ने यो अपरोक्ष भयो। परोक्ष त पहिल्यै व्यासले दिइसक्नु भएकै थियो नि, अपरोक्ष यहाँ आएपछि भयो। यही कुरो वशिष्ठ रामलाई बताउँदै हुनुहुन्छ, राम तिमी ब्रह्मस्वरूप हौ नि, तिमी कहाँ यो खाने लाउने इसारा गरेर हिँड्ने शरीर हो र? तिमी त आत्मस्वरूप हौ। आत्मा र ब्रह्म एउटै वस्तु हो, तिमीमा कुनै कमी छैन। तिमी कर्ता होइनौ, भोक्ता होइनौ, परमात्मा पनि होइनौ। तिमीलाई खानु पर्दैन, लाउनु पर्दैन, केही गर्नु पर्दैन, तर तिम्रो शरीर बाँचिरहेकै छ, त्यस कारणले शरीरका लागि तिमीले खानुपर्छ, तिम्रा लागि खानु पर्दैन, शरीरका लागि खानुपर्छ। तिम्रा लागि तिमीले लाउनु पर्दैन, किनकि तिम्रो शरीरै छैन, लाउनु लगाउनु पर्दैन, तर शरीरका लागि लगाउनु पर्छ। तिमीलाई कुनै व्यवहार गर्नु पर्दैन, तिमी अव्यवहार्यम अचिन्तम अलक्षणम त्यस्तो स्वरूप हौ तिमी, तर तिम्रो शरीर भएको हुनाले शरीरमा व्यवहार गर्नुपर्छ। शरीर भएपछि यसरी तिमी आत्मस्वरूपै छौ, ब्रह्मस्वरूपै छौ भनेर वशिष्ठले भगवान रामलाई यसरी सुनाउँदै जानुभयो। अनि वासनाको कुराहरू त्यही निक्ले। मोक्ष भनेको वासनाको क्षय हुनु हो, दृश्य पदार्थ नदेख्नु होइन, द्वैत नदेख्नु होइन। द्वैत नदेख्नु त सुषुप्तिमा देखिँदैन द्वैत, मूर्छामा देखिँदैन द्वैत, त्यो बेला ऊ मुक्त भएको हुँदैन। वासनाको क्षय हुनु नै मोक्ष हो। तिमीमा कुनै पनि वासना छैन, तीव्र वैराग्य भएको छ राम, तीव्र वैराग्य भएको छ, कुनै वासना नभएको हुनाले तिमी मुक्त स्वरूपै छौ। तपाईँ हामी पनि त्यही हो। यदि वासना नाश भएको छ, कुनै पनि वासना छैन, कुनै भोगौँ भन्ने लालसा इच्छा चाहनाहरू छैनन्, शान्त भएर बसिरहेको छ भने हामी ब्रह्मस्वरूपै हो, अहिले नै हो, भोलि पनि होइन। तपाईँले ब्रह्म चाहे जान्नुहोस् चाहे नजान्नुहोस्, वासना क्षय भएको छ, आसक्ति केहीमा पनि छैन र मन शान्त भएको छ भने तपाईँ ब्रह्मस्वरूपै हो। यदि वासना क्षय भएको छैन भने ब्रह्मको बारेमा जति व्याख्यान गर्न जाने पनि त्यो ब्रह्म प्राप्ति हुँदैन, किनकि वासना जस्ताको तस्तै छ। सुषुप्तिमा त ब्रह्ममा गएर एकाकार भएकै थियो नि त। वासना क्षय नभएको कारणले भोलिपल्ट जस्ताकै तस्तै भएर फेरि बिउजेर आएपछि त्यही वस्तुमा म र मेरो भन्ने भावना भइरहेकै छ नि, अहमता र ममता आइरहेकै छ नि यहाँ। त्यसैले वासना क्षय नै मोक्ष हो। अनि त्यो वासना पनि दुई प्रकारको हुन्छ। एउटा मलिन वासना, अशुद्ध वासना भन्छ जसलाई, मलिन वासना छ र अर्को शुद्ध वासना हुन्छ। अब यो मलिन वासना चाहिँ कस्तो छ भन्दाखेरि अज्ञानबाट खडा हुन्छ। अज्ञान रूपी एउटा खेत छ भन्नुहोस्, खेतमा उमार्छौँ नि हामी बिरुवाहरू, धानहरू रोप्छौँ, गहुँहरू छर्छौँ, बारीमा मकैहरू छर्छौँ आदि। यो खेत हो, अज्ञान एउटा खेत हो। अज्ञान रूपी खेतमा तपाईले विषय चिन्तन गर्नुभयो, विषयलाई सम्झिनुभयो, विषय सम्झिने भनेकै मनले, मन हुनु भनेकै अज्ञान हुनु हो, याद गरिरहनुहोस्। त्यो विषयको जो स्मरण हो, सम्झिने काम हो, त्यो सम्झिने बित्तिकै अज्ञान रूपी खेतमा यो वासना उम्रिन्छ, यो आफै उम्रिन्छ। तपाईले सम्झिनुभयो, उम्रिगयो, वासना उम्रिगयो अज्ञानले गर्दाखेरि मनले चितायो, उम्रिहाल्यो। उम्रिसकेपछि त त्यसमा राग र द्वेष आदि छन् नि, त्यो राग र द्वेषले गर्दाखेरि त्यो झन् बढ्दै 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 आउँछ। राग र द्वेष के हो? मल हो, मल। वासना बढ्ने मल हुने, विषयप्रति राग भइरहेको हुन्छ, कुनै आफूलाई अनुकूल हुने वस्तुमा राग भइरहेको हुन्छ भने आफूलाई प्रतिकूल हुने वस्तुमा द्वेष भइरहेको हुन्छ। त्यो राग र द्वेष नै मल र जल हो, त्यो वासना बढ्ने मल र जल हो, बढिरहन्छ। त्यहाँसँगै अर्को अहंकार बसिरहेको छ। त्यो अहंकारलाई सँगै पाएर जीवात्मालाई के छ, एकदम चारैतर्फबाट त्यसले बाँधेर ल्याउँछ, जीवात्मालाई बाँधेर ल्याउँछ। किनकि विषय चिन्तन गर्छ, विषय सम्झिन्छ, विषयको सङ्कल्प गर्छ। तेन सङ्कल्पितो देही सङ्कल्प निगडावृत। त्यही मनले सङ्कल्प गर्दाखेरि सङ्कल्पै सङ्कल्पको जालोले, सङ्कल्पै सङ्कल्पको सिक्रीले यो जीवात्मालाई बाँधेर राखेको छ। हेर्नुहोस् त, बाँधेर राखेको छ। यो जीवात्मालाई जकडाउँदै फैलिन्छ फैलिन्छ र जन्म मृत्युको चक्रमा लगेर फसाइदिन्छ यसले। कसले? मलिन वासनाले। गरे केही छैन, एउटै काम गरे हो। के गर्यो भनेदेखि सम्झ्या हो विषय, मात्र विषय सम्झ्या हो। विषय सम्झिने भन्ने बित्तिकै केले सम्झिने? मनले। मन कहाँबाट उत्पन्न हुन्छ? अज्ञानबाट। अज्ञानबाट। हेर्नुहोस् है, सुरु कहाँबाट आइरहेछ? अज्ञानबाट सुरु हुन्छ। अनि त्यसमा विषय देख्ने बित्तिकै के राग हुन्छ कि द्वेष हुन्छ? अनुकूल भए राग हुन्छ, प्रतिकूल भए द्वेष हुन्छ। त्यो राग द्वेषले गर्दाखेरि त्यो बढ्दै बढ्दै वासना बढ्दै बढ्दै जान्छ, तीव्र भएर बढ्दै जान्छ। कि अनुकूल भए त्यसलाई भोगौँ, प्राप्त गरौँ, लिउँ भन्ने वासना बढ्दै जान्छ भने, कि चाहिँ प्रतिकूल छ भनेदेखि कुनै आफूलाई हिंसक जन्तु अथवा चाहिँ केही टोक्ने वस्तुहरू आएछ भनेदेखि त्यसलाई कसरी हटाउँ, कसरी हटाउँ, झन् झन् हटाउँ, अब बसेर साँझ पर्दै आयो, रात पर्दै आयो, घरमा कोठामा आएको छ ती वस्तु भनेदेखि त्यसलाई हटाउने असाध्यै तीव्र वासना झन् झन् जान्छ, द्वेष बुद्धि बढ्दै बढ्दै जान्छ यसरी। र त्यसैले गर्दाखेरि त्यही सङ्कल्प यसो गरे हुन्छ कि उसो गरे हुन्छ कि सङ्कल्प झन् बढ्दै बढ्दै जान्छ। त्यसैले तेन सङ्कल्पितो देही, त्यसैले सङ्कल्प गरिरहेको हुनाले जो देही छ, देही भनेको भित्र बस्ने चेतना आत्मा हो। सङ्कल्प निगडावृत, त्यसको मनले गरेको सङ्कल्पको त्यो साङ्लोले बाँधिएको छ, साङ्लै साङ्लोले बाँधिएको छ। अब कहीँ जान सक्दैन, सङ्कल्प उसले गरेछ र मृत्युमा लगेर फसाइदिन्छ। आफै पनि सङ्कल्प उसँग मिलेर आफै पनि सङ्कल्प गर्न थाल्दछ। सङ्कल्पयन् स्वयं देही परिशोचति सर्वदा, सधैँभरि सङ्कल्प गरेर दुखी भइरहन्छ। दुःख हुन पर्ने कुरो थिएन। मनसँग तादात्म्य ध्यास गरेको हुनाले, संसर्गाध्यास भएको हुनाले, तादात्म्य ध्यासको अर्थ संसर्गाध्यास, संसर्ग मात्रै भएको हो, आत्माको मनसँग मात्र संसर्ग भएको, केही भएको छैन अरू। त्यो संसर्गले गर्दाखेरि मन दुखी हुँदाखेरि आत्मा पनि, म आफू पनि दुखी भएको हुन्छ। मन सुखी हुँदा फुरुङ्ग पर्दा आफू फुरुङ्ग परिरहेको हुन्छ।
यसरी जन्म मृत्युको चक्करमा फसाइदिने यो मलिन वासना हो। यो मलिन वासनालाई नकाटिकन अरू उपाय केही छैन है। अर्को छ हाम्रो शुद्ध वासना छ। फेरि वासना दुई प्रकारको बताइएको छ, शुद्ध वासना पनि छ। शुद्ध वासना चाहिँ कस्तो हो भन्दाखेरि त्यो भुटेको बीज जस्तै हो। मकै भुट्यो हाँडीमा राखेर, फुल उठ्या छैन, अलिअलि एकछिन तात्यो, झिक्दियो, बस भित्रको बीज मर्यो, मकैको गेडो फुल उठ्या छैन, जस्ताको तस्तै देखिन्छ, अलिअलि कलर चेन्ज भयो, बस त्यति हो, भित्र बीज छैन, भुट्यो। अब त्यो जति रोपे पनि त्यो उम्रिनेवाला छैन। त्यसबाट जन्मको अङ्कुर पैदा गर्दैन उसले। अब जन्मको त्यो भुटिसकेपछि शुद्ध वासनाले गर्दाखेरि भुटेको बीज जस्तै भएको त्यो जन्मको अङ्कुरलाई पैदा गर्न नगर्ने त्यस्तो, तर त्यसले के गर्छ भन्दाखेरि प्रारब्ध कर्मको भोगको निमित्त देह धारण गर्दछ उसले, त्यो गराउने काम चाहिँ गर्दछ, त्यति हो। बीज भुटियो उम्रिँदैन, प्रारब्ध उसको बाँकी छ, प्रारब्ध भोग गराउनको लागि आएको छ। त्यो ज्ञानोत्तर कालमा हुने वासना शुद्ध वासना हो। ब्रह्मज्ञान भइसकेपछि पनि ब्रह्मज्ञानीले कर्म गरिरहेकै देख्नुहुन्छ तपाईँहरूले, काहीँ कर्म गरेको, काहीँ भक्ति गरेको, कोही ज्ञानको उपदेश गरेको सारा देख्नुहुन्छ। त्यो सबै के हो? उहाँको प्रारब्ध भोग्नु बाँकी थियो, प्रारब्ध सकेको थिएन। काहीँ निष्कामना कर्म गर्नु थियो, काहीँ भगवानको भक्ति गर्ने प्रारब्ध बाँकी थियो, काहीँ ज्ञानको उपदेश गर्ने प्रारब्ध बाँकी थियो। त्यो गर्नका लागि शुद्ध वासनालाई लिएर भुटिएको बीज जस्तै अन्तःकरण दग्ध भएको अन्तःकरणद्वारा ज्ञानोत्तर कालमा ज्ञान भइसकेपछि सारा व्यवहार गरेर ज्ञानीहरू बसिरहनुहुन्छ। तर ती कर्म गर्दाखेरि, उपासना गर्दाखेरि, ज्ञान गर्दाखेरि, कुनै कुरा लिँदा दिँदा, खाँदा ओर्दा पनि, भोग आदि गर्दाखेरि पनि त्यसबाट जन्मिने काम हुँदैन, अर्को जन्म हुँदैन, कर्मका वासनाहरू बन्दैनन्। कर्मको वासना बन्ने त्यो वासना भोग्न आउनु पर्थ्यो, कर्मको वासना नै बन्दैनन्। आफूलाई कर्तापनबाट हटाइसकेको, भोक्तापनबाट हटाइसकेको हुनाले, प्रमातापनबाट पनि हटाइसकेर ब्रह्मज्ञान प्राप्त भएको हुनाले उनीहरूमा जन्म मृत्युको चक्रमा जाने यो वासना हो, त्यो वासना छैन, भुटिएको हुन्छ। त्यसैले वासना क्षय मोक्ष हो। वासनाको क्षय गर्नुको नाम नै के हो? मोक्ष हो। त्यसैले मनमा चुप लाएर बसेर विभिन्न किसिमका तापहरू लिनु हुँदैन। विभिन्न किसिमका तापहरू लिइरहन्छौँ हामी। त्यो तापले के गर्छ भने हाम्रो मनलाई खिन्न बनाउँछ। मनमा आउने तापहरू हुन्छ, दुःखहरू हुन्छ, पीरहरू हुन्छ, कष्टहरू हुन्छ मनमा आउने। त्यो तापलाई कुनै हातमा लिनु हुँदैन, स्थान दिनु हुँदैन। किनकि शुद्ध सत्वगुणबाट उत्पन्न भएको मनलाई यो तापले बिगारिदिन्छ, दुखी बनाइदिन्छ। त्यसले मनमा यो तापहरू आउन दिनु हुँदैन, दुःख कष्टहरू आउन दिनु हुँदैन, शान्त भएर बस्नुपर्दछ। त्यसैले शान्त भएर बस्नको लागि आत्माको निर्लिप्तता, आत्मा कुनै वस्तुमा लिप्त छैन, कुनै कर्ममा लिप्त छैन, निर्लिप्तता, कुनै वासना छैन उसमा, निर्वासना, शुद्ध स्वरूप छ आत्मा। त्यो शुद्ध स्वरूप आत्मा म हुँ, कूटस्थ हो यो, कहिल्यै पनि हलचल नगरिकन पनि कूटस्थ स्वरूप म, साक्षी स्वरूप हुँ, सारा दृश्य पदार्थको म द्रष्टा हुँ, देख्नेवाला म द्रष्टा हुँ, सारा कर्मको म साक्षी हुँ, सबै थाहा छ मलाई। मेरो चित्तले जति पनि वस्तुहरू जहाँ गए पनि, जे चिताए पनि, जे गरे पनि त्यो सबै कुरा थाहा पाएर बस्ने मै हुँ। प्रतिबोध विदितम मतम अमृतत्वम हि विन्दते आत्मना विन्दते वीर्यम विद्यया विन्दते मृतम। एक वस्तुलाई छोडेर अर्को वस्तुमा चित्त जाँदाखेरि, अर्को वस्तुलाई छोडेर अर्को वस्तुलाई जान्न जाँदाखेरि प्रतिबोध विदितम मतम, प्रत्येक बोधमा पहिला आफ्नो ज्ञान हुन्छ अनि मात्र त्यो वस्तुको ज्ञान हुन्छ। साक्षी भावमा बस्नुहोस् न, द्रष्टा भावमा बस्नुहोस् न, तपाईँ सधैँ साक्षी हुनुहुन्छ, द्रष्टा हुनुहुन्छ। तपाईँलाई आफ्नो स्वरूपको ज्ञान सधैँ भइरहेछ, त्यो पनि अपरोक्ष रूपले नै भइरहेछ, परोक्ष पनि होइन। पहिला आफ्नो स्वरूपको ज्ञान, त्यसपछि अर्को वस्तुको ज्ञान। अर्को वस्तु आफ्नो ज्ञान नभइकन अर्को वस्तुको ज्ञानै हुँदैन। एक त अर्को वस्तुलाई प्रकाशित गर्ने आफू आत्मा हो, आफ्नो प्रकाशद्वारा अर्को वस्तु प्रकाशित भइरहन्छ एक नम्बरमा। दोस्रो नम्बरमा त्यो अर्को वस्तुलाई जान्दाखेरि आफूभन्दा भिन्न रूपले जान्ने हो, आफूलाई भन्दा भिन्न रूपले जान्ने, पहिला आफ्नो ज्ञान, अनि त्यो मभन्दा भिन्दै छ अथवा दृश्य छ भनेर जाने हुनाले पहिला आफ्नो ज्ञान भइसकेको छ, अनि त्यसको दोस्रो क्षणमा मात्रै त्यो वस्तुको ज्ञान हुन्छ। तर हामीले अन्तर्मुखी वृत्ति नभएर बहिर्मुखी वृत्ति भएको कारणले गर्दाखेरि बाहिरका वस्तुहरू जानेको चाहिँ थाहा पाएका छौँ, तर आफूलाई जानेको चाहिँ पटक्कै थाहा पाएका छैनौँ। साक्ष्य हरायो, यहाँ द्रष्टा हराइरहेको छ, दृश्यको मात्र ज्ञान भइरहेको छ, त्यो पनि मनद्वारा, आफूद्वारा होइन। मनले गरेका कुरालाई मैले गरेको हुँ भनेर हिँडिरहेछ। संसारका ध्यासले गर्दाखेरि आत्मा पिल्सिरहेको छ यहाँ, तर हामी विचारै गर्दैनौँ। अपरोक्ष ज्ञान हामीलाई सदा सदा भइरहेको छ, किनकि हामी ज्ञान स्वरूप हौँ। ज्ञानम एकम सदा भाति सर्वावस्था सुनिर्मलम। सबै अवस्थामा, चाहे जाग्रत अवस्था हो, चाहे स्वप्न अवस्था हो, चाहे सुषुप्त अवस्था हो, चाहे समाधि अवस्था हो, जुनसुकै अवस्थामा पनि त्यो ज्ञान स्वरूपको हामीलाई बोध भइरहेको छ, भान भइरहेको छ। ज्ञानम एकम सदा भाति, सधैँभरि भान भइरहेकै छ। तर के गर्नु, हामीले हाम्रो चित्तका वृत्तिहरूलाई अन्तर्मुख नगरेका कारणले बाहिर मात्रै चिताउने गरे हुनाले बाहिरका कुरा मात्रै लिने दिने देख्ने सारा कुरा गरेर बाहिर बहिर्मुख भएको कारणले गर्दाखेरि आफूलाई जान्न सकेनौँ। पहिला आफ्नो अनुभव भइसक्दाखेरि पनि अनुभव भएको कुरालाई पटक्कै ध्यान दिएनौँ, नदिया हुनाले विषयवस्तुको मात्रै ज्ञान भयो, बाहिरका विषयको ज्ञान हुन्छ, आफ्नो ज्ञान हुँदैन। कुनै एउटा वस्तु बाहिरबाट कुनै वस्तु यहाँ आयो, त्यसलाई देख्ने बित्तिकै पहिला आफ्नो ज्ञान भइसकेको हुन्छ, अनि मात्रै त्यसको ज्ञान हुन्छ। तपाईँ हामी ध्यानै दिँदैनौँ, किनकि वेदान्त विचार मार्ग हो, हामी विचारै गर्दैनौँ। हामीले चित्तलाई यस्तो खराब बनाइसकेका छौँ, बहिर्मुखी बनाएर कि बाहिर देखेपछि मात्रै त्यसको ज्ञान गर्ने, यस्तो हामीले बनाएका छौँ। अनादिकालदेखि, अहिले होइन, अनादिकालदेखि बनाएका छौँ। त्यसैले आफूलाई जान्दैनौँ। त्यसैले शास्त्रले के भन्यो, आफूलाई जान्दा जान्दै पहिला आफूलाई जानेर अनि दोस्रो वस्तुलाई जानेको व्यक्तिले जब आफूलाई जान्दैन भन्छ भनेदेखि मन्दभाग्य नजानन्ति स्वरूपम केवलम बृहत, सबैतिर व्याप्त भएर रहेको जो आत्मा हो, हरेक वस्तुको ज्ञान गर्दाखेरि आफ्नो ज्ञान भइरहँदाखेरि पनि यदि जान्दैन भनेदेखि मन्दभाग्य, उसले विवेक गर्न जानेन, ऊ अविवेकी हो, ऊ मन्दभाग्य हो, आफू प्राप्त हुँदा हुँदै उसलाई प्राप्त भइरहेको छैन, किनकि अन्तर्मुखी वृत्ति उसले बनाउँदै बनाएन, खालि बहिर्मुखी बहिर्मुखी गएर खालि विषयतिर मात्र ध्यान दिएको छ। बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म चित्तका वृत्तिहरू बहिर्मुखी भइरहन्छन् र बाहिरकै कुरालाई मात्रै पक्रिन्छन्, कहिले के कहिले के कहिले के। तर प्रत्येक वस्तुलाई, एउटा वस्तुलाई छोडेर अर्को वस्तुलाई पक्र्दा, त्यसलाई छोडेर अर्को वस्तुलाई पक्र्दाखेरि प्रत्येक वस्तु दोस्रो हुन्, द्वैत हुन्, भेद हुन्, आफूभन्दा भिन्न हुन् थाहा भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि आफ्नो ज्ञान भएको पत्तै छैन, होसै छैन, बेहोसी एकातिर मात्रै गइरहेका छौँ, हामी बगिरहेका छौँ, तर हामी होस गर्दैनौँ। हामी होसमा बस्नुपर्छ, बेहोसी हुनु हुँदैन। बेहोसी भयो भने सत्यानाश हुन्छ, होसमा बस्नुपर्छ भनेर शास्त्रले सधैँभरि बताइरहेको छ। हामीले आफ्नो ज्ञान भइरहेछ, कहिले भएको छैन भन्नुहोस् त? जहिले पनि भइरहेछ। कुनै एउटा वस्तु देख्ने बित्तिकै त्यहाँ तपाईँलाई आफ्नो स्वरूपको ज्ञान भइसकेको छ, ब्रह्मको ज्ञान भइसकेको छ, किन विचार नगराएको? दोस्रो वस्तुको मात्रै ध्यान दिने हो र तपाईँले? ल त्यही दोस्रो वस्तुकै ज्ञानलाई पनि मानिलिनु, ल आफ्नो आत्मस्वरूपलाई बुझ्नु भएन अरे, र दोस्रो वस्तु देख्दाखेरि देख्नेवाला त तपाईँ हो नि त, त्यो देखिने वस्तु त्यो हो, देखिने वस्तु दृश्य हो, तपाईँ देख्नेवाला द्रष्टा हो। आफू द्रष्टा भावमा बस्नु न भइगयो नि त, आत्मस्वरूपमा स्थित हुन सक्नु भएन, द्रष्टा भावमा बस्नुहोस्। जति वस्तु देखिन्छ, देखिने वस्तु दृश्य हो, त्यसलाई कसले देखा? मैले देखा, म देख्नेवाला हुँ। हामीले आफूलाई कसरी भुलिरहेका, कसरी नजानिरहेका छौँ भन्दाखेरि आँखाले सबै दृश्यलाई देख्छ, सबै वस्तुलाई देखिरहेको छ, तर आफूलाई देख्दैन आँखाले। तपाईँले विचार गर्नुभएको छ? आँखाले सबै वस्तु देख्छ, सबै दृश्यलाई देख्छ, तर आँखाले आफूलाई देख्दैन।
हो, हामीलाई त्यही भइरहेको छ। हामी आँखा समान छौँ, द्रष्टा हो हामी, अरू सबैलाई देख्छौँ, सबैको साक्षी हो, सबैको द्रष्टा हो हामी, तर आफूलाई थाहै छैन, पत्तै छैन। जसरी आफ्नो आँखा देख्नु पर्यो भने अर्काको सहायता चाहिन्छ, ऐनाको सहायता चाहियो, पानीको सहायता चाहियो। ऐनामा हेरेपछि आफ्नो आँखा देखिन्छ बल्ल, त्यो पनि प्रतिबिम्ब रूपमा, बिम्ब रूपमा होइन, प्रतिबिम्ब रूपमा। आँखा ऐनामा देखेको आँखा त प्रतिबिम्ब आँखा हो, आफ्नो आँखा त यहाँ छ। त प्रतिबिम्ब रूपमा देख्नको लागि पनि अर्काको सहायता चाहियो, ऐनाको सहायता चाहियो। त्यसै गरी आफूलाई जान्नु पर्दाखेरि पनि अर्कोको सहायता चाहिन्छ, गुरुको सहायता चाहिन्छ। गुरुले बताएपछि मात्रै हामीलाई त्यो ज्ञान हुन्छ, नत्र हुँदैन। आँखाले अरू वस्तु देखेर आफूलाई नजाने झैँ हामीले पनि सारा वस्तुलाई जानिरहेका छौँ, देखिरहेका छौँ, द्रष्टा भइरहेका छौँ, साक्षी भइरहेका छौँ, तर साक्षी अथवा द्रष्टा आफूलाई चाहिँ जानेकै छैनौँ, बुझेकै छैनौँ, फर्किँदै फर्केनौँ। अब चाहियो गुरु चाहियो। त्यसैले अब गुरुले बताइदिनुहुनेछ। त्यसपछि शास्त्र चाहियो। अब यसरी आत्मालाई हामीले जान्न सक्दछौँ हामीले। त्यसैले त आत्मा यो ज्ञान प्राप्त गर्नको लागि अखण्ड वैराग्यको उदय नभइकन अरू उपाय छैन है, अरू उपाय छैन। यहाँ भगवान भन्नुहुन्छ मद्भक्तानाम प्रशान्तानाम योगिनाम वीतरागिणाम। वीतरागी भनेको अत्यन्त वैराग्य व्यक्ति हो। अत्यन्त वैराग्य व्यक्तिमा ब्रह्मज्ञान प्राप्त हुन्छ, ब्रह्मको स्वरूपको अनुभव हुन्छ, कसैले छेकेर छेकिनेवाला छैन। वैराग्यले सम्पूर्ण विषयवस्तुहरूमा राग नगरेपछि, आसक्ति नगरेपछि, त्यसमा कुनै आसक्ति नभएपछि मोह हुँदैन, नभएपछि शान्त चित्तमा आत्माको बोध स्वतः हुन्छ। कहीँ गएको छैन, आत्मा भित्रै छ, त्यहीँ भित्रै बसिरहेको छ। खालि जान्न पर्ने साधन जो अन्तःकरण हो त्यो मलिन भइरहेको छ विषय चिन्तन गरेर। विषय चिन्तन रोक्ने बित्तिकै, गर्न छोड्ने बित्तिकै, शान्त हुने बित्तिकै त्यो ब्रह्मानन्दको अनुभूति हामीलाई हुन थाल्दछ। त्यसैले ज्ञान प्राप्तको लागि अखण्ड वैराग्यको उदय हुनुपर्छ। वीतरागिणाम भन्नुभयो, जो वीतरागी छ। चौथो साधन, यहाँ चार साधन मध्येमा पनि दोस्रो साधनमा वैराग्य आइहाल्यो। विवेक वैराग्य समाधि भनेपछि वैराग्य आइहाल्यो, त्यहाँ पनि वैराग्यै छ यो। त्यसैले वैराग्य नभइकन ज्ञान प्राप्त हुँदैन। अब हामीलाई वैराग्यको उदय हुनुपर्छ। वैराग्यको उदय कसरी हुन्छ त भन्दाखेरि त्यो वैराग्य उत्पन्न हुनको लागि चाहिँ विवेक नै हामीले परिपूर्ण हुनुपर्छ। विवेकको परिपाक नभइकन वैराग्य उत्पन्न नै हुँदैन। हामीलाई अहिलेसम्म ज्ञान नहुनुमा त्यही एउटा कारण हो कि हामीलाई सबै कुरा सुनेर जानेका छौँ, परोक्ष ज्ञान मात्र भएको छ। अपरोक्ष नहुनुमा कारण यो हो कि वैराग्य प्राप्त भएको छैन विषयमा। वैराग्य किन प्राप्त भएन भन्दाखेरि हाम्रो पहिलो साधन विवेक नै पूर्ण रूपमा भएको छैन, अपूर्ण भइरहेको छ। विवेक पूर्ण रूपले हामीले विवेकलाई समाहित गर्न सक्यौँ भनेदेखि, अवलम्बन गर्न सक्यौँ भनेदेखि अब वैराग्य स्वतः हुन्छ। हामीले गरौँ भनेर पर्दैन। अनात्मा वस्तु हो, काम लाग्ने नलाग्ने वस्तु भनेर भनिसकेपछि त्यसमा को राग गर्छ र, को आसक्ति गर्छ र, त्योप्रति कसलाई मोह हुन्छ र? हुँदैन। तर विवेकै हाम्रो परिपाक भएकै छैन। साधन चतुष्टय बताइयो यहाँ। पहिलो साधनमै अनुबन्ध चतुष्टयमा त्यही कुरा आएको छ। ब्रह्मज्ञानको अधिकारी को हो भन्दाखेरि पहिलो अधिकारीमै आउँछ। पहिला अधिकारी विषय प्रयोजन आदि चारवटा छन् यो। त्यो चारवटा पहिलो चाहिँ अधिकारी हो भने त्यो अधिकारी कस्तो हुनुपर्छ भन्दाखेरि साधन चतुष्टय सम्पन्न अधिकारी हुनुपर्छ। अनि उसलाई ब्रह्मज्ञान नभएर कसलाई हुन्छ त? अब उसैलाई प्राप्त हुन्छ। हेर्नुहोस्, तर यहाँ अधिकारी बन्न पनि गाह्रो छ, किनकि साधन चतुष्टय सम्पन्न हामीले गर्न सकेकै छैनौँ। पहिलो साधनमै हामी चिप्लिरहेका छौँ, जसलाई हामीले अनित्य भएर भन्न पर्ने थियो, अनित्य वस्तुमा राग गर्नु हुँदैन थियो, त्यसमा आसक्ति हुने थिएन। तर त्यसलाई हामीले आसक्ति गरेका हुनाले, राग गरेको हुनाले, मोह भइरहेको हुनाले त्यसलाई हामीले पूर्ण रूपले त्यसप्रति विवेक पलाएको रहेनछ। हाम्रो विवेक त भ्रम ज्ञान मात्रै भइरहेको रहेछ। अब त्यसैले अनात्म वस्तुमा राग नगर्नुको नाम नै वैराग्य हो। फेरि दोस्रो साधन त्यस्तो भन्छ भने अनात्म वस्तुमा राग हाम्रो भइ नै रहेको छ, छुटेकै छैन। अनि राग नभइरहेपछि कसरी ज्ञान हुन्छ त? त्यसैले वास्तवमा जीवको जन्म हुँदैन थियो।
ऊ जन्मिँदैन तर जन्मिरहेको छ। नजन्मिने तत्त्व जन्मिरहेको छ। कहिले दुखी नहुने तत्त्व दुखी भइरहेको छ, कहिले मृत्यु नहुने तत्त्व मरिरहेको छ। वासना बटुलेर फेरि भोग्नका लागि अर्को जन्म लिइरहेको छ। हामी विवेकी प्राणी हो। हामीमा परमात्माले विवेक शक्ति एउटा दिएर जानुभएको छ। अरू प्राणीहरूभन्दा हामी सर्वश्रेष्ठ हौँ, किनकि हामीलाई परमात्माले विवेक दिएर पठाउनु भएको छ। त्यो विवेकको प्रयोग हामी गर्दै गर्दैनौँ। नगरे हुनाले संसारमा हाम्रो मोह गएको छैन, आसक्ति गएको छैन, वैराग्य उत्पन्न हुनै सकेन। विवेक प्रयोग राम्रोसँग नगरेका कारणले वैराग्य पद उत्पन्न हुनै पाएन। वैराग्य उत्पन्न नभइकन ब्रह्मज्ञान हुँदै हुँदैन। यसरी बताउनुहुन्छ कि वशिष्ठलाई, हेर राम, तिमीलाई पूर्ण वैराग्य भएको छ, तिमीलाई पूर्ण विवेकको उदय भएको छ। पूर्ण विवेकको उदय भएको हुनाले नै तिमीलाई विषयप्रति वैराग्य भएको हो। वैराग्य भएको हुनाले तिमीलाई आत्माको ज्ञान पनि भइसकेको छ। तिमीलाई विश्रान्ति चाहिएको छ। अब त्यो आत्मामा स्थिति चाहिएको छ, अपरोक्ष अनुभव चाहिएको छ, त्यसमा स्थित हुन मात्र बाँकी छ तिम्रो, त्यो कुरो म बताउँछु भनेर वशिष्ठले यसरी रामलाई भन्नुभयो। बताउँदै जाने क्रममा अब वशिष्ठ भन्दै हुनुहुन्छ रामलाई, त्यो ब्रह्मज्ञानको स्थिति वैराग्यले निपुण भएका रामलाई, विवेकले निपुण भएका रामलाई ब्रह्मज्ञान उहाँको हृदयमा स्थापना गर्नका लागि अब वशिष्ठ बताउँदै हुनुहुन्छ। तर आजको प्रसङ्गमा त बताउनु भएन, भोलि हेरौँला यसको प्रसङ्ग, किनकि समय पनि गइसकेछ। बाँकी प्रसङ्ग फेरि भोलि पनि भयो भनेदेखि यहाँ फेरि आएर फेरि बताउँला। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।